क्यामेरा एङ्गल के छ वही सोच रहा हूँ कि। ल साथीहरू, हामी चाहिँ लाग्यो ड्युटी सकाएर टक्क रातिको अहिले 1 बजेको छ होइन, 1 बजे राति हामी लाग्यो आफ्नो घरतिर, गन्तव्यतिर। यही हो परदेशीको जिन्दगी साथीभाइहरू, जानु पर्यो। मैले चाहिँ टक्क काम गरिरहेको अहिले दुबई क्रिक हार्बरमा हो होइन। यही हो दुबई क्रिक हार्बर, यस्तो छ। अहिले चाहिँ रातिको टाइम भएर यताको रुखहरूको लाइट चाहिँ बन्द भएछ। कस्तो आएको छ मलाई थाहा चाहिँ छैन त्यो कुरा चाहिँ, तर जे होस् हेरौँ, let's see. खासै बोल्नु पनि आउँदैन, के बोल्ने के बोल्ने होइन, पुरा कन्फ्युज भइरहेको छ। यो चाहिँ मेरो बङ्गाली साथी हो। टक्क बाइकवालाहरूलाई त गाह्रो छ यहाँनिर। टक्क यो लाइन छ नि, लाइन देख्नु भइरहेको लाइन, यो चाहिँ सेन्सर लाइन हो। योबाट कट्यो भने टक्क जान सकिन्छ। ओ कौन सा बादिया से जाएगा और किधर से?
बादिया से बॉर्डर से जाएगा ना।
हाँ जानु पर्यो। टक्क यहाँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ स्पिड लिमिट होइन, टक्क स्पिड लिमिट, जेब्रा क्रसिङ हेर्नुपर्ने हुन्छ। पहिला एकचोटि जेब्रा क्रसिङ के अरे स्पिडमा चाहिँ मैले अहिलेसम्म 4 चोटि फाइन खाइसकेँ। तर यो दुबईमा चाहिँ होइन मैले खाएको चार्ज, अर्को स्टेट भनौँ न, जस्तै हाम्रो काठमाडौँ, भक्तपुर, ललितपुर भने जस्तै सेम सेम त्यस्तै होला मेबी। त्योभन्दा पनि अरू धादिङ सादिङ भनौँ न, के हो खासै भन्नै आएन मलाई, बोल्नु त कन्फ्युज लागिरहेछ। यस्तै बङ्गाली हामीहरू गइरहेको छौँ। ल घुस्छ घुस्छ भाइ अगाडि। पानी हानिरहेको रहेछ। पानीमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट भने पानी। यताको चाहिँ टायर पुरा फालिदिइहाल्छ पानीमा, हल्का पानी पऱ्यो भने लम्बो चिप्लिहाल्छ, त्यो चाहिँ गाह्रो छ। त्यो गर्मी महिना थियो त अहिले जाडो जाडो लाग्छ गाउँमा दुरी दीक्षित। राति चाहिँ पुरा खाली हुने क्या बाटो, मजा आउँछ बाइक चलाउनु टक्क होइन। हाइवेतिर चाहिँ मजा आउँछ। यो चाहिँ अहिले हामी भित्रभित्रको एरिया हो, यो भित्रको एरियामा पनि तर एटलिस्ट 60सम्म चाहिँ कुदाउन पायो। 60को रोड छ भने 80सम्म चाहिँ हान्न पायो। अहिले राति छ, राति छ। यसलाई चाहिँ के भयो फेरि? अब ड्युटी गरेर आएपछि भोलि छुट्टी छ। भोलि चाहिँ टक्क लगाएर यो अरूभन्दा नि यसो सिक्नु पऱ्यो यार, कसरी एडिट गर्छ। मलाई त्यस्तो थाहा छैन, अरूहरूको देखेर मैले पनि बनाउन खोजेको हो। टुक टुक टुक। त्यो साथीभाइहरू, एउटा कुरा सोध्नु मन लागिरहेको थियो पखाउनु अहिले टक्क यहाँनिर होइन, पर अर्को रोडमा। त्यही हो दुबईको लाइफ। टक्क उठ्यो, ड्युटी गऱ्यो, आयो, घर गयो, केही छैन क्या। बल्ल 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 18 अर्डर हान्यो, 18 अर्डर हानेर अब जाँदैछौँ हामी घरतिर भन्ने। अरू जे जस्तो भए पनि काम गऱ्यो भने राइडरमा पैसा चाहिँ छ, हल्का रिस्क चाहिँ छ भनौँ होइन, रिस्क त अब रिस्क त जे कुरामै हुन्छ, कामहरू कुनै कुनै नै राम्रो हुने हो र त्यही हो। यो आजभोलि कम्पनीले फेरि लौरो बनाइदिइरहेछ बाइक पनि। यो के अरे 110, 110भन्दा माथि पनि भाग्दै भाग्दैन बाइक, जति बटारे पनि लास्ट ल्याङ भइरहेको छ। एक्सिलेटर वायरै जाम गरिदिएको छ यिनीहरूले कम्पनीले, किन हो खोइ केटाहरू धोबी कुदाए जस्तो छ, फाइन धोबी खाए जस्तो कम्पनीलाई। त्यो पनि पे गर्ने त स्यालेरीबाट त हाम्रो डिडक्सन हुन्छ, एक हिसाबले पनि राम्रै हो। कुदाउनु पाउँदैन, लुज जाँदा भन्ने हुँदैन, घर जाने बेला जहिले। त्यहाँ त फेरि नेपाल जस्तो सस्तो फाइन हान्दैन, रेट चाहिँ फेरि एउटै एउटै हो, स्पिड पनि 500 त्यस्तै हो। तर यताको दिराममा 500 कन्भर्ट गर्दा चाहिँ फेरि लोडो लाग्ने रहेछ क्या। एक 500 हान्थ्यो भने त अनि के अहिले 41 छ रेट, 41,000, हजारको 41,000 भनेपछि 20,000, 20,500 त पे गर्नुपर्छ, 20,000 500 एक फाइन खायो भने त। अनि अहिले चाहिँ हामी हाइवेतिर आएको छौँ। यो चाहिँ हाइवे हो साथीभाइहरू, यो चाहिँ हाइवे हो। यो क्यामेरा एङ्गल चाहिँ मिल्दा छैन, थाहा छैन है। यो हामी जान चाहिँ गइरहेको छौँ आफ्नो गन्तव्यतिर। म चाहिँ बस्नु काम गर्ने चाहिँ दुबई हो, म काम गर्ने चाहिँ दुबई हो। मेरो रुम चाहिँ शारजामा छ क्या फेरि। अब भनौँ न अलिक हल्का सस्तो छ शारजा, शारजा हल्का सस्तो छ, त्यही भएर बसेको हो। हेर्नु बल्ल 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 पुग्छ क्या अहिले त। पहिला त ए त्यतिकै 120सम्म त हानिरहेको। अर्को 150वाला युनिकर्न चाहिँ 120सम्म हानेको थिएँ मैले, त्यतिखेर फाइन खाएको हो। भगवान्को अहिलेसम्म यसमा चाहिँ फाइन आएको छैन होइन, एकचोटि आएको हो। अरू त कुनै अरू पहिला आयो फाइन। हल्का साउदी जस्तो पनि भइरहेको छ, तर यो माथि चाहिँ तपाईँको खोइ खासै आउला जस्तो लागेन मलाई। साउन्ड पुरा किरकिर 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 आइरहेको छ। Oh my God. पहिला त यस्तो ट्राई गरेर त हल्का फुल्का यादहरू आइरहेको थियो, के भयो कसरी बोल्ने भनेर। अहिले झन् माइक राखेपछि केही बोल्न नआइदियो, मुखो डुम्म भइरहेको थियो, के भनौँ के भनौँ भइरहेको थियो। KFC delivery. गरम गइरहेको छौँ हामीहरू घर। ए जिन्दगी एउटा चाहिँ भएको दुबईमा गर्मी लाग्छ घरमा घरबाट आगो निस्किन्छ माधुरी दीक्षित।
यहाँ हाम्रो केटाहरूले V3 C3 power कस्तो कुराउँथ्यो होला यहाँनिर। युनिकर्न त केटाहरूले आगो हानिरहेको हुन्छ। त्यो उताको दुईवटा लेन चाहिँ हामी हिँड्न पाएन, त्यो दुईवटा लेन चाहिँ पुरा स्पिड लेन हो। दुईवटा लेनमा हिँड्यो भने चाहिँ हामीलाई फाइन आउँछ। डेलिभरी भेहिकल्सहरू चाहिँ एलाउ छैन क्या गर्न चाहिँ, बाइकहरू डेलिभरी बाइकहरू, अरू स्पोर्ट बाइक हल्का हाई सिसीको बाइकहरू चाहिँ लिएर जानु पाउँछ हामीले, त्यो चाहिँ हल्का लिएर जानु पाएन, किनकि त्यहाँनिर हल्का खतरा खतरा गाडीहरू कुदिरहेको हुन्छ क्या। अहिले चाहिँ झारपातेहरू उठिरहेको छ र यसो बेला बेला ल्याम्बो च्याम्बो उठिरहेको हुन्छ त्यहाँबाट। अर्को मङ्गल कुदिरहेको छ पुरा हाइवेमा, हाइवेको डरमा। यो साथीले यताबाट माथिबाट टक्क निस्केर डेरातिर जान्छ। यताबाट डेरातिर जान्छ, म चाहिँ यताबाट शारदातिर जान्छु। एउटा बेनिफिट चाहिँ शारदा बस्नु पऱ्यो अनि काम दुबईमा गरेको के छ भने खतरा स्टोर चाहिँ दुबईतिर हो। दुबईतिर स्टोर भएकोहरूलाई चाहिँ तपाईँहरूको कति 700 दिराम दिन्छ क्या मन्थली, त्यहाँ चाहिँ मैले दिवस भनेर रुम रेन्ट होइन। अरूमा चाहिँ अनि शारजामै जस्तो लोकल शारजामै भएकोहरूलाई चाहिँ 500 दिन्छ, दुबई भएकोहरूलाई चाहिँ यति दिन्छ। अनि दुबईमै होला सबसे हाई चाहिँ एकोमोडेसनमा, अरूमा त खासै छैन। मैले यसो बुझेअनुसार शारजामा पनि चाहिँ आजकलमा 450 लौडो छ लौडो। खतरै खतरै बोल्नु त नआउने रहेछ मलाई भनेर थाहा भयो। किन जति पनि ट्राई गर्दा चाहिँ खतरा बोलिरहेको थियो, यसो आफ्नो आफूलाई खतरा यसो यति भनेको चाहिँ केटाहरूले पनि बुझ्छ नि त। तर यही हो दुबईको घर काम। भोलि छुट्टी भने त छुट्टीमा जाने ठाउँ छैन क्या, कहाँ जाने भन्ने हुन्छ अब त्यति नै। तर सबभन्दा बेनिफिट गाडी भनेर त उयो हो क्या, के अरे निसान पेट्रोल, यो त होइन, यो त ल्यान्ड क्रुजर हो। निसान पेट्रोल चाहिँ ओडै। म चाहिँ के गर्छु भने केटा हो, पुलिसको गाडीहरू नै पुलिस गाडीहरू रहेछ त्यहाँ, के भएछ, एक्सिडेन्ट भयो क्या हो। पुलिसको गाडी माथि यस्तो कुदाउँछ नि रन्डीको छोराहरूले। पुलिसको गाडी छ माथि, एक्सिडेन्ट भयो क्या, अब के एक्सिडेन्ट भयो कि केही न केही भयो, नभयो भने यसरी पुलिसहरू त बस्दैन। गोप्रोको एङ्गल चाहिँ हल्का नमिलेको जस्तो लाग्दैछ मलाई, थाहा छैन, पाङ्गो पाङ्गो भएको जस्तो पनि लाग्दैछ बेसी। लौरो रहेछ मादरचोद, कहाँबाट आएर कहाँ छिर्दिएर माथि।
यो चाहिँ 60को रोड हो, त उहाँ तलसम्म चाहिँ 80 कुद्न पायो होइन। त्यहाँबाट फेरि 80को रोड सुरु हुन्छ, 80बाट चाहिँ यस्तो कुद्न पायो। यहाँ चाहिँ टक्क लागेर त्यहाँबाट चाहिँ 100 कुद्न पायो, ढुकढुक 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 लागेर त्यहाँबाट फेरि 100 कुद्न पायो। ल फेरि उहीँ अगाडिबाट चाहिँ तपाईँको रोड छ, त्यो चाहिँ फेरि 120 कुद्न पायो हामीहरू ट्याक लागेर होइन। ए कस्तो हुन्छ हाम्रो भ्लग। यो एउटा कुरा छ भने कहाँ डाउट लाग्दैछ मेरो फोनमा चाहिँ अर्को आइफोन थियो, त्यो चाहिँ झरिरहेको अस्ति यहाँनिर होटलमा आयो, अस्ति भन्दा पनि धेरै टाइम भयो मैले त्यो फोनै लिएको छैन। होटलमा आएको थिएँ, होटल रुट भएर फेरि अपोजिटवाला हाइवेमा झर्दिरहेको रोड मेन वेमा यस्तो टाढाबाट साइड लगाएर यस्तो हेर्दा पछाडिबाट गाडीहरू आइरहेको थियो। त्यहाँ गाडीले टेक्दा कहिले डिस्प्लेतिर, कभर एकतिर होइन, चर्च एकतिर, सब चेन्ज भइरहेको, डिफ्रेन्ट डिफ्रेन्ट साइडतिर पुगिदिरहेको। अनि सिम चाहिँ इम्पोर्टेन्ट छ नि त, त्यो सिम भन्ने चाहिँ इम्पोर्टेन्ट हुन्छ। अनि सिम लिएर मोबाइल चाहिँ अनि बनाउनु जाऊँ भने कोही नै छैन, सबै तोडफोड क्या, यता चाप्नु चाहिँ अलग भनेपछि अब बुझ्नु तपाईँहरू आफै। त्यसपछि फाल्यो। अहिले फोन लिएको छैन, लिने भनेर बसिरह। अहिले फेरि 18 लेटेस्ट 18 लन्च हुँदैछ नि त। अब यही 17 लिइरहनु लिएपछि नयाँ लिउँ भनेर 18को पर्खाइमा हो, 3 महिना बाँकी छ। हेरौँ एडिट गर्न कस्तो हुन्छ, भएछ भने ठिकै छ, भएन भने सस्तो मस्तो आइप्याड अहिले कति 7 जेनेरेसन आइरहेको छ 65,000मा, आइप्याड लिन्छु सस्तो मस्तो। अनि त्यसपछि तपाईँको एडिट गर्नु पर्ला भन्ने सोचिरहेको छु। अब मैले के बोलेँ के गरेँ केही थाहा छैन, बिस्तारै बानी बस्छ, गर्दै जाने त हो नि, गर्दै जाने उ त भइहाल्छ। टक्क यता आयो, टक्क साइडलाई दिने, यसरी साइड हेर्ने, अनि लेन चेन्ज गर्ने, अनि जाने। अब यहाँ बाटोमा चाहिँ कुदाउनु हुँदैन, यो भनेको शारजा छिरिसकेँ म। यहाँ चाहिँ ओभर एन्ड आउट फाइन आउँछ फेरि, फाइन त फेरि लगाउनु हान्छ नि। लाइसेन्स बनाउनुमा खर्च लाग्यो कति टोटल लाग्यो तपाईँ मेरो 5000 दिरम, 5000 दिरममा मेरो लाइसेन्स आयो। 5000 दिरम भनेको नेपाली 2 लाख रुपियाँ, नेपाली 2 लाख रुपियाँ लाग्यो लाइसेन्स बनाउनुलाई। अनि त्यसपछि हजुरको अर्को भनेको फाइन खायो टोटल 2000। अनि कम्पनीले यस्तो फाइन छ क्या डिडक्सन भयो, यस्तै हानिदियो होला। 2400 भनेपछि कम्पनीले फाइन कटाएको महिना महिना गएर ट्याक्स दिन्छ एकचोटि, लाइक 2400 टोटल तिरेँ होला मैले, त्यस्तो 2700-2800 टोटल अल टुगेदर फाइन 2800 जस्तो लाग्यो। 2800 जस्तो मैले पे गरेँ। 2800 भनेको तपाईँको लगभग 1 लाख समथिङ पर्न गयो। कति भन्नु चाहिँ एक्ज्याक्टली थाहा भएन, तर 1 लाख समथिङ पर्न गयो। लिमिट जति त लिमिट अनुसार कुद्ने हो, नभए त यति फाइन हान्छ नि, फाइनमै रुन्छ नि। कमाउनु त मान्छेहरू कमाउँछ यहाँनिर, कमाउनु भनेर फाइन तिर्यो भने फाइदा चाहिँ के भयो? फाइदा त एकछिन हामीले अफकोर्स केही देख्दैन जस्तो लाग्यो यसरी त।
भएर सुरु यस्तो छ साथीभाइहरू। ओ माथिने साइलर पनि दिँदैन यार, रन दिएको छोराहरू त। साइलर दिनु नि दुरी। इम्पोर्टेन्ट बात के आयो भने भर्खर गइन्छ। आज गएर छुट्टी हो मेरो। मेरो रम्बल पार्किङ कता गयो? मेरो रम्बल पार्किङ हो केटा हो होइन, वागमपारामा। के भन्छ मेरो बाइक।